ल सबैजनालाई जय मसीह अनि सेवारो अनि के भन्छ फ्याफुला जजलोपा हैन सबैजनालाई। मैले एउटा भिडियो बनाएको छु, यहाँ देख्दै हुनुहुन्छ है। मैले अर्कै खालको भिडियो ल्याएको छु आज है। तपाईँलाई कस्तो लाग्छ?
बाबाले म्याङ्गो खुवाएँ भन्नु।
यहाँ बुवा
हजुर।
माग्दै हिँड्नुहुँदो रहेछ, 72 वर्ष पुगेको बुवा। बुवाको नाम
जीवन कार्की। मलाई थाहा
जीवन कार्की रहेछ। अनि उहाँको चाहिँ अवस्था चाहिँ मागेर खाने रहेछ। अनि मेरो मनमा चाहिँ एउटा कुरा भयो, त्यो कुरा चाहिँ के हो भन्दाखेरि भाइजी भक्त सिंहको मैले जीवनी पढ्दाखेरि हैन, मैले साँच्चीकै पनि भेटेको भाइजी भक्त सिंहलाई हैन। त्यो जीवनी पढ्दाखेरि चाहिँ भाइजी भक्त सिंहलाई चाहिँ कसैले 100 रुपियाँ माग्यो अरे क्या, ए 1 रुपियाँ, सरी मलाई माफ गर्नु होला, 1 रुपियाँ मलाई भोक लाग्यो 1 रुपियाँ दिनु न भनेर क्या। तर भाइजीले चाहिँ होटलमा लगेर टन्न खानु दिएर अनि त्यसको पनि पैसा तिर्दैन अनि फेरि 1 रुपियाँ पनि दिनुभयो अरे क्या। बा 2 रुपियाँ दिनुभयो है, मैले बिर्सेँ, मलाई माफ गर्नु होला। तपाईँहरूले कमेन्ट बक्समा लेखिदिनुहोस्, 1 रुपियाँ नभए 2 रुपियाँ चाहिँ दिनुभयो अरे क्या। त्यो कुरा याद आयो। बुवाले मलाई चिया माग्नुभयो होइन, अनि मलाई बुवाले चियाको पैसा दिनुभयो क्या, तर मैले पैसा लिइनँ होइन। अनि फेरि पानी परिराखेको छ, उहाँले त 5 रुपियाँ मात्रै दिन्छ नि सबैजनाले होइन, त्यो 5 रुपियाँ कहिले भेला गरेर अनि खानु, उहाँ भोकै पनि हुनुहुन्छ होला भनेर मैले बुवालाई आज सादा खाना खुवाएको छु। अनि मैले बुवालाई के भनेको भने आफ्नो ठाउँमा गएर नागरिकता बनाउने कोसिस गर्नुहोस्, नागरिकता बनायो भने सरकारले भत्ता दिनुहुन्छ, तपाईँलाई राहत हुन्छ, मैले त्यो कुरा भनेको छु होइन बुवा।
मलाई खुसी लाग्यो।
अनि तपाईँको मिसेस चाहिँ के भयो अरे, श्रीमती चाहिँ यता भनिदिनुहोस् फोटोमा।
मऱ्यो।
मऱ्यो। अनि छोरा?
मऱ्यो।
मऱ्यो।
म मर्ने बेला म बाँचेँ।
तर बुवा एकदमै आँटिलो भएर हिँड्दै हुनुहुन्छ होइन। अनि
8 साल बसिरहेको छु।
8 सालमा जन्मिनु भएको रहेछ। घर कहाँ पर्यो?
दिक्तेल।
दिक्तेल। कति नम्बर वार्ड?
मेरो वार्ड त पहिला 8 थियो, अहिले कति बज्यो।
ए हो।
पहिला 6मा बस्थेँ भने 8 नम्बरमा थियो भने मेरो घर दिक्तेल हल्सी यतापट्टि खाल्डेदेखि मुनि एयरपोर्ट छ नि खाल्डेमा, त्यहाँदेखि अझै मुनि, त्यहाँदेखि रिलमा टिटीमा सबैमा चिनापर्चीमै हुँ।
तपाईँको त्यो आफन्तको नाम भन्नुहोस् त।
मेरो आफ्नो नाम? तर मेरो आफ्नो नाम भनेर देखाउ मरे रत्नबहादुर कार्की भन्छ।
ए के कार्की?
रत्नबहादुर।
ए रत्नबहादुर।
अब यो पनि एमालेबाट बचाएर उसले पनि लेखापढी नभएर उसले धेरै गरे भने ऊ छोरो बर्बाद हुँदा पनि मैले बचाइदिएको।
ए ल खानु, अझै खानुहुन्छ खाना?
मलाई पुग्यो बाबा।
पुग्यो है, खानुहोस् मजाले खानुहोस् ल। अनि तपाईँ फेरि अरू बेला पनि घुम्नुहोस् घुम्नुहोस्, दिनै पछि भात खानु आउनु भयो भने म दिन्छु ल बुवा।
जसले त्यही भन्नुहुन्छ, म खुसी भइहाल्छु नि।
छोरी म आएँ भन्नु कि, भातको टाइममा भात दिन्छु होइन, दिउँसो आउनुभयो भने खाजाको टाइममा खाजा दिन्छु।
अनि म पनि त्यसो कमाएँ भने तपाईँकोमा पनि दिइहाल्छु नि।
पैसा पर्दैन, आउनु न, तर भोकै चाहिँ नहिँड्नु ल बुवा।
होइन। ल पाप लाग्छ हौ, दिनुपर्छ। तपाईँ दिनुभयो, म
हेर्नुहोस्। अनि तपाईँहरूले माग्नु आउनेलाई चाहिँ दिनुहोस् क्या, माग्नु आउनेलाई दिनुहोस्। मलाई बिबी मामाले भन्नुभएको थियो, हाम्रो प्रभुको दास बिबी मामाले भन्नुभएको थियो, माग्नु आउनेलाई दिनु भन्नुभएको थियो। अनि मैले चाहिँ जो माग्नु आउनुहुन्छ दिन्छु के। अनि कतिजनाले चाहिँ हामीले दिनु हुँदैन भनेर दिनुहुन्न रहेछ, तपाईँहरूले दिनुहोस्। किनभने अस्ति पनि एकजना साधु आउनुभएको थियो, अनि मैले उहाँलाई दिँदाखेरि उहाँले भन्नुभयो, अनि उहाँले के पनि भन्नु भएन। मैले सुसमाचार सुनाएँ, हिन्दी बुझ्दो रहेछ, पन्जाबी आउनुभएको थियो, हाम्रो रोशन दाजुलाई पनि थाहा छ यो कुरा। अनि हिन्दीबाट प्रभुको वचन सुनाएँ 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 सुनाएँ। अनि उसले भन्यो के अरे तपाईँ क्रिस्चियन हो भन्यो, हजुर। अनि अरूले त दिँदैन, तपाईँले चाहिँ किन दिनुभयो भनेर मलाई फेरि प्रश्न गर्यो है। अनि मैले भने होइन, माग्नु आउनेलाई दिनु भनेको छ शास्त्रमा भनेर मैले त्यो कुरा भनेँ कि। अनि माग्नु आउनेलाई दिनु अरे क्या, लिनुभन्दा दिनु असल हो भनेको वचन छ नि त, त्यही कारण त दिनुपर्छ ल। अब मैले यहाँ बुवालाई चाहिँ भयो भने भयो भने बुवा, तपाईँको ठाउँमा गएर नागरिकता बनाउनु पर्छ ल।
दिनुभयो। ल।
त्यहाँको मान्छेहरूलाई कुरा गरेर फोनबाटै हुन्छ सबै कुरा। ल हुन्छ, धन्यवाद।